Hello everyone, welcome to Nepal Online School. स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी यो भिडियोमा क्लास 8 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्री भन्ने च्याप्टरको विशेष गरेर ट्रिगोनोमेट्रिक रेसियो भन्ने सब च्याप्टरलाई बुझ्न गइरहेको छौँ। आज हामी ट्रिगोनोमेट्रिक रेसियोको बारेमा यो भिडियोमा बुझ्छौँ। यसमा ट्रिगोनोमेट्रिक रेसियोको बारेमा चर्चा गर्छौँ। यो भनेको के हो भनेर यो भिडियोमा हामी बुझ्छौँ। र ट्रिगोनोमेट्रिक रेसियो बुझ्नको लागि हामीलाई जहिले पनि राइट एंगल ट्रायंगलको आवश्यकता पर्छ। र मैले यो चित्रमा राइट एंगल ट्रायंगल बनाएको छु र राइट एंगल ट्रायंगल भनेर ABC लाई भन्न सकिन्छ, किनभने यो ट्रायंगल ABC भन्ने एउटा ट्रायंगलमा यो ट्रायंगल छ, यसमा एउटा एंगल B 90 degree छ, अर्थात् एंगल ABC भनेको 90 डिग्री छ। र एंगललाई दुईवटा तरिकाले लेख्न सकिन्छ, यसरी पनि लेख्न सकिन्छ, यो एउटा सिम्बल भयो एंगलको, र अर्को यसरी पनि लेख्न सकिन्छ। यो कुरा भाइ बहिनीहरूलाई थाहा हुनुपर्छ। र यसरी एउटा एंगल 90 डिग्री छ, यो एंगल बी यो चित्रमा दिएको चित्र ABC मा, त्यसैले यसलाई राइट एंगल ट्रायंगल भनिएको हो। र जहिले पनि ट्रिगोनोमेट्रिक रेसियो बुझ्नको लागि हामीलाई राइट एंगल ट्रायंगलको आवश्यकता पर्छ। यो कुरा एकदमै ध्यान दिनुपर्छ। एकदम सजिलो छ भाइ बहिनीहरू। सुरुमा ट्रिगोनोमेट्रिक रेसियो बुझ्नको लागि राइट एंगल ट्रायंगललाई बुझ्नुपर्ने भएको भएर मैले तपाईहरुलाई राइट एंगल ट्रायंगलको बारेमा थोरै बताएँ। र अब यो triangle ABC right angle triangle हो भने यसलाई यसरी लेख्न सकिन्छ। यो सिम्बोल हो राइट एंगल ट्रायंगलको, यसरी यो सिम्बोल हो। अब ABC right angle triangle हो भने यसरी ट्रायंगल ABC यसरी राइट एंगल ट्रायंगलको रूपमा लेख्न सकिन्छ, राइट एंगल ट्रायंगलको रूपमा लेख्न सकिन्छ। र अब हामीले के बुझौँ भन्दाखेरि यो 90 डिग्री भइसक्यो एउटा एंगल। अब बाँकी रहेको एंगल मैले यहाँ एंगल C लाई थेटाले रिप्रेजेन्ट गरेको छु, थेटा अर्थात् यसलाई थेटा भन्ने सिम्बोलले रिप्रेजेन्ट गर्छु, THETA theta. र अर्को सिम्बोल छ अल्फा, ALPHA alpha. र यो सिम्बोलहरू हामीलाई पछि ट्रिगोनोमेट्रिक अपरेसनहरू गर्न र ट्रिगोनोमेट्रीको बाँकी कुराहरू बुझ्नको लागि यो सिम्बोललाई हामीले याद गर्नुपर्ने हुन्छ। र यसरी यो फर्ममा आयो भने थेटा र यसरी आयो भने अल्फा, यो दुईवटा सिम्बोल एकदमै जान्नै पर्ने हुन्छ। र अब यो राइट एंगल ट्रायंगलमा हेरौँ है, हामीले ABC भन्ने यो राइट एंगल ट्रायंगलमा हामीले एउटा एंगलको त कुरा गरिसक्यौँ, right angle triangle. Right angle triangle कसरी बन्छ त्यो पनि भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो होला। यसरी दुईवटा लाइन, स्ट्रेट लाइनहरू एक आपसमा भेट भयो भने राइट एङ्गल ट्रायङ्गल बन्छ यसरी, र यसलाई यसरी लेखिन्छ। राइट एङ्गल ट्रायङ्गललाई यसरी लेखिन्छ, यो याद गर्नुहोला है। यो कुरा हामीले जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। यसरी बन्यो भने यसलाई 90 डिग्री भन्छौँ। र राइट एङ्गल ट्रायङ्गलमा एउटा एङ्गल 90 डिग्री भइसक्यो। अब हामीसँग बाँकी दुईवटा एङ्गल छन्, यो एङ्गल र यो एङ्गल। र यो एङ्गललाई हामी रिफरेन्स एङ्गल्स भन्छौँ। रिफरेन्स एङ्गल्स र थिटा र अल्फा हाम्रो रिफरेन्स एङ्गल भयो। यो कुरा नि बुझ्नुहोला, एकदम सजिलो छ। Main right angle triangle B भयो र ए र सी रिफरेन्स एङ्गल भयो। यो कुरा भाइ बहिनीहरूले ख्याल गर्नुहोला। र हाम्रो ट्रायङ्गलको सम भनेको जहिले पनि 180 डिग्री हुन्छ र राइट एङ्गल ट्रायङ्गलमा एउटा एङ्गल 90 डिग्री भइसक्छ, त्यो हुनाले बाँकी रहेको जुन एङ्गलहरू छ त्यसको सम पनि 90 डिग्री हुनुपर्छ। र अब थेटा र अल्फाको सम 90 डिग्री हुनुपर्छ। अर्थात् अब अल्फा र थीटा भन्ने जुन एङ्गल छन् तिनीहरूलाई हामी एक्युट एङ्गल भनेर भन्छौँ। एक्युट एङ्गल किनभने यसको भ्यालु 90 डिग्रीभन्दा कम हुन्छ, लेस देन 90 डिग्री, अर्थात् यसले लेस देनको सिम्बल जनाउँछ। र अल्फा र थिटा 90 डिग्रीभन्दा कम हुन्छ। यो कुरा भाइ बहिनीहरूले ख्याल गर्नुहोला। र अल्फा र थिटाको सम भनेको जोड चाहिँ 90 डिग्री हुनुपर्छ र त्यो भएको खण्डमा मात्र हाम्रो ट्रायङ्गलको सम 180 डिग्री हुन्छ। यो कुरा ख्याल गर्नुहोला। एकदम सजिलो छ, एकदम बेसिक कुराहरू तपाईलाई मैले भन्दैछु यसमा। र यति बुझिसकेपछि अब हामी राइट एङ्गल ट्रायङ्गलमा ट्रिगोनोमेट्रीलाई चाहिने अथवा ट्रिगोनोमेट्रिक रेसियो बुझ्नको लागि चाहिने कुराहरूको बारेमा अध्ययन गर्छौँ। र मैले एउटा राइट एङ्गल ट्रायङ्गल फेरि बनाएँ र यसलाई मैले नाम दिएँ ABC, र तपाईहरुले जुन नाम पनि दिन सक्नुहुन्छ। र यो 90 डिग्री छ, यो ऐनकै जस्तो थिटा छ र यो एङ्गल अल्फा छ। यो तीनवटा एङ्गल र तीनवटा साइड हामी यहाँ देख्न सक्छौँ। तीनवटा एङ्गल छ, एउटा एङ्गल अल्फा, अर्को 90 डिग्री, अर्को थिटा। यो तीनवटा एङ्गल भयो भने यसको साइड्सहरू छ, एबी भन्ने एउटा साइड छ, बिसी भन्ने एउटा साइड छ, यो एउटा साइड भयो, यो अर्को साइड भयो, यो अर्को साइड भयो। यो तीनवटा चाहिँ ट्रायङ्गलको साइड्स भयो। र 90 डिग्री, थिटा र अल्फा एङ्गल्स भयो। यो राइट एङ्गल ट्रायङ्गल। र यसमा अब हामीले के कुरा बुझ्छौँ भने जुन यो 90 डिग्री छ एङ्गल बी, यसको अगाडिको साइडलाई हामी हाइपोटेनियस भन्छौँ। यो कुरा बुझ्नुहोला। एङ्गल बी को अगाडि, एङ्गल बी भनेको 90 डिग्री छ, यसको अगाडिको जुन यो साइड छ यो ट्रायङ्गलको एबिसी भन्ने ट्रायङ्गलको साइड एसी छ, यसलाई हामी हाइपोटेनियस भनेर भन्छौँ। यो कुरा सम्झिनु होला, एकदमै काम लाग्छ यो ट्रिगोनोमेट्रिक पढुन्जेल। यो हाइपोटेनियस र अर्कोलाई पर्पेन्डिकुलर र अर्कोलाई बेस भनेर भन्छौँ। यो तिनटै कुराहरू एकदमै बढी युज हुन्छन् र यसलाई हामीले याद गर्नुपर्ने हुन्छ। र एङ्गल बी भनेको 90 डिग्री, यो यसको अगाडिको जुन भाग छ त्यसलाई हामीले हाइपोटेनियस भन्यौँ। अब अर्को एङ्गल छ हामीसँग, एङ्गल सी भनेको ठिटा छ यो एङ्गल, यसको अगाडिको जुन भाग छ र त्यसमा जुन साइड छ एबी भन्ने साइड छ, यसलाई हामी पर्पेन्डिकुलर भन्छौँ। यो कुरा याद गर्नुहोला भाइ बहिनीहरू, एकदम सजिलो छ। र त्यसै गरी अर्को हाम्रो एङ्गल छ एङ्गल ए अर्थात् अल्फा, र यसको अगाडिको जुन भाग छ त्यसलाई हामी बिसी भन्छौँ। बिसी अर्थात् बेस। र एकदम भाइ बहिनीहरूले ख्याल गर्नुपर्ने कुरा भनेको एसी भन्ने जुन साइड छ राइट एङ्गल ट्रायङ्गल अगाडिको साइड, त्यसलाई हामी हाइपोटेनियस भन्छौँ। यो सम्झनु होला है भाइ बहिनीहरू, एकदम सजिलो छ, हाइपोटेनियस भनेर भन्छौँ र एकदमै काम लाग्छ यो ट्रिगोनोमेट्रीभरि हामी हाइपोटेनियस, पर्पेन्डिकुलर र बेस यही तिनवटामा आधारित भएर बाँकी प्रब्लम सल्भहरू सबै कुराहरू यसैबाट गर्ने गर्छौँ। यो कुरा एकदम ध्यान दिएर हेर्नुहोला। र त्यसै गरी अर्को हामीसँग जुन ट्रायङ्गल छ, जुन एङ्गल छ यो ट्रायङ्गलको एबिसी भन्ने ट्रायङ्गलको जुन एङ्गल छ ठिटा, ठिटाको अगाडिको जुन साइड छ एबी भन्ने साइड, हामीले माथि साइड भनेका छौँ, यसलाई हामी केले रिप्रेजेन्ट गर्ने रहेछौँ भन्दाखेरि पर्पेन्डिकुलर भन्ने नाम दिने रहेछौँ। र हेर्नुहोस् है त, एकदम सजिलो छ। र त्यसै गरी अर्को जुन रिमेनिङ एङ्गल छ, दुईवटा एङ्गल हामीले लिइसक्यौँ, यो र यो लिइसक्यौँ, र बाँकी रहेको जुन एङ्गल छ अल्फा, र त्यसको अगाडिको जुन साइड छ ट्रायङ्गलको यो बिसी, यसलाई हामी बेस भन्छौँ। यो तिनवटा कुरा एकदमै सम्झनु पर्ने हुन्छ भाइ बहिनीहरूले, एकदम सजिलो पनि छ र कसरी सम्झिने म तपाईँहरूलाई सिकाउँछु। ल हेर्नुहोस् है त, राइट एङ्गल जहिले पनि राइट एङ्गल ट्रायङ्गलको, यो राइट एङ्गल ट्रायङ्गल भयो एङ्गल बी, यसको अगाडिपट्टिको भाग भनेको जहिले पनि हाइपोटेनियस हुन्छ। फेरि एकचोटि रिपिट गरेँ मैले, यो जुन 90 डिग्री छ यसको अगाडिपट्टिको भाग भनेको जहिले पनि हाइपोटेनियस हुन्छ। र त्यसै गरी अर्को एङ्गल छ हामीसँग ठिटा भन्ने एङ्गल छ, र यो एङ्गलको अगाडिपट्टिको जुन साइड हुन्छ त्यसलाई हामी पर्पेन्डिकुलर भन्छौँ। र बाँकी रहेको जुन एङ्गल छ त्यसको अगाडिको भागलाई हामी बेस भन्छौँ। ल, फेरि एकपटक तपाईहरुलाई म दोहोऱ्याउँछु, एकदम सजिलो छ, ल हेर्नु होला। यो राइट एंगल ट्रायंगल हो भने यसको अगाडिको भाग जहिले पनि हाइपोटेनियस हुन्छ र यहाँ अर्को एंगल छ थीटा भन्ने एंगल र त्यसको अगाडिको जुन साइड छ त्यसलाई हामी पर्पेन्डिकुलर भन्छौँ र बाँकी रहेको जुन साइड छ यो साइड र यो साइडलाई हामी बेस भन्छौँ। बेस। फेरि एकपटक दोहोऱ्याउँछु तपाईहरुलाई, एकदम सजिलो छ, एकदम ध्यान दिएर हेर्नु होला, एकदम बुझ्न सजिलो छ। यसरी राइट एंगल ट्रायंगल बनाइयो भने राइट एंगल ट्रायंगललाई यसरी यो सिम्बलले रिप्रेजेन्ट गर्छौँ हामी। यसरी हेर्नु होला, मैले जसरी बनाएको छु त्यसै गरी हेर्नु होला, त्यसै गरी बुझ्नु होला र आफ्नो कपीमा पनि यसलाई प्र्याक्टिस गर्नु होला, एकदम सजिलो छ। यसरी राइट एंगल ट्रायंगल बनाइसकेपछि यसको अगाडिको भाग भनेको जहिले पनि हाइपोटेनियस हुन्छ। हाइपोटेनियसलाई एच मात्र लेख्छौँ हामीले, यसरी एच मात्र लेख्छौँ, पर्पेन्डिकुलरलाई पी लेख्छौँ र बेसलाई बी लेख्छौँ। यो कुरा ख्याल गर्नुहोला। र त्यसै गरी यहाँ एउटा एंगल छ थीटा छ भने त्यसको अगाडिको जुन साइड छ त्यसलाई हामी पर्पेन्डिकुलर लेख्छौँ, पर्पेन्डिकुलरलाई सर्ट फर्ममा पी लेख्छौँ र बाँकी रहेको जुन यहाँ एंगल छ अल्फा र त्यसको अगाडिको जुन साइड छ त्यो साइडलाई हामी बेस भन्छौँ र बेसलाई बीले रिप्रेजेन्ट गर्छौँ यसरी सिम्बलमा। यो कुरा भाइ बहिनीहरूले ख्याल गर्नुहोला। र यही पी, एच र बी यही तीनवटालाई आधार मानेर हामीले ट्रिगोनोमेट्री र यसमा हुने ट्रिगोनोमेट्रिक रेसियो को चर्चा गर्छौँ। र यसरी यो एंगलहरू जुन देखिरहनु भएको छ 90 डिग्री, थीटा र अल्फा, यसरी यो एंगलहरूलाई र यसको साइड्सहरूलाई अध्ययन गर्ने ब्रान्चलाई नै हामीले ट्रिगोनोमेट्री भन्छौँ। र यही साइड्स र एंगलले नै ट्रिगोनोमेट्री रेसियोहरू दिन्छ र त्यो ट्रिगोनोमेट्रिक रेसियोहरूको बारेमा अब हामी चर्चा गर्छौँ। र ट्रिगोनोमेट्रिक रेसियो जान्नको लागि हामीलाई पी अर्थात् पर्पेन्डिकुलर, बी अर्थात् बेस र एच भनेको हाइपोटेनियस र angle 90 degree, theta, alpha angle र साइड्सहरू, साइड्स एबी, बीसी र एसी। यो ट्रायंगल छ, राइट एंगल ट्रायंगल, यसमा साइड्सहरू छन् एबी, बीसी र एसी। यो एबी भयो, यो बीसी भन्ने साइड भयो र यो एसी भन्ने साइड भयो। यो साइड, यो पर्पेन्डिकुलर, बेस र हाइपोटेनियस, यो एंगल, यो तीनवटा कुराहरू मिलेर नै ट्रिगोनोमेट्रिक रेसियो बन्छ। र ट्रिगोनोमेट्रिक रेसियोहरू हामीसँग जम्मा जम्मी 6वटा ट्रिगोनोमेट्रिक रेसियोहरू छन्, अर्थात् 6वटा ट्रिगोनोमेट्रिक रेसियोहरू छन् र तिनीहरू के के हुन् त अब हामी बुझ्छौँ। अब हेर्नुहोस् है त भाइ बहिनीहरू, एकदम सजिलो छ यो ट्रिगोनोमेट्रिक रेसियो बुझ्नको लागि। र यो साइड्सहरू छन्, जुन एबी भन्ने साइड छ डिभाइड बाई बिसी गरेँ भने के हुन्छ हेर्नुहोस् है त। हामीसँग यो एङ्गल ठिटा छ, यहाँ अल्फा छ। अब साइड्सहरूको रेसियो हेर्दैछौँ हामी र त्यहीबाट नै ट्रिगोनोमेट्रिक रेसियो बन्छ। एबी बिसी अर्को साइड छ, डिभाइड बाई एसी गरौँ। त्यसै गरी एबी भन्ने एउटा साइड छ, डिभाइड बाई एसी भन्ने अर्को साइड गरौँ। त्यसै गरी बिसी भन्ने अर्को साइड छ, डिभाइड बाई एबी गरौँ। एसी भन्ने अर्को साइड छ, डिभाइड बाई एबी गरौँ। र लास्टमा एसी भन्ने साइड डिभाइड बाई बिसी गरौँ। हो, यसरी यो साइडहरू यसरी को रेसियोलाई नै हामी ट्रिगोनोमेट्रिक रेसियो भन्छौँ। र एबी डिभाइड बाई बिसी भन्ने फिगरमा हेरौँ त, एबी डिभाइड बाई बिसी यो साइड र यो साइडको रेसियो, र त्यसै गरी बिसी, यो बिसी डिभाइड बाई एसी यो साइड हो। यसरी साइड्सहरूको रेसियोलाई नै हामी ट्रिगोनोमेट्रिक रेसियो भन्छौँ। र ट्रिगोनोमेट्रिक रेसियो हुनको लागि जहिले पनि राइट एङ्गल ट्रायङ्गल हुनुपर्छ भनेर मैले सुरुमै भनेको छु भाइ बहिनीहरू। यो कुरा जहिले पनि राइट एङ्गल ट्रायङ्गलमा मात्र लागु हुन्छ ट्रिगोनोमेट्रिक रेसियो। यो कुरा हामीले बिर्सनै नहुने कुरा हो। र अब एकचोटि हेरौँ है त, अब ट्रिगोनोमेट्रिक रेसियो एङ्गलहरूको टर्ममा कसरी लेख्ने त त्यो कुरा अब हामी बुझ्छौँ। र एबी भन्ने साइडलाई लियौँ हामीले, सुरुमा यो साइडलाई लियौँ, एबी भन्ने साइड छ यो चित्रमा हेर्नुहोस् है त। पहिला यसलाई लियौँ, यहाँ 90 डिग्री छ, यहाँ ठिटा छ र यहाँ अल्फा छ। र एबी भन्ने साइडमा सुरुमा लिएँ, यसलाई मैले एसी भन्ने यो साइडले डिभाइड गरेँ भने जुन रेसियो आउँछ त्यसलाई हामी साइन अफ एङ्गल ठिटा भन्छौँ। यो कुरा ख्याल गर्नुपर्छ, यो कुरा सबैभन्दा बुझ्नुपर्ने कुरा हो। र एबी यो साइड छ, एसी यो साइड छ, यसको रेसियोलाई नै हामी साइन अफ एङ्गल ठिटा भन्छौँ। अर्थात् यसलाई सर्ट फर्ममा साइन ठिटा भनेर नि भन्छौँ। साइन ठिटा भनेको एबी डिभाइड बाई एसी, र एबी भनेको जहिले पनि हाम्रो त यो साइड भनेको पर्पेन्डिकुलर हो, यो भनेको हाइपोटेनियस हो र यो भनेको बेस हो। अर्थात् एबी भनेको पर्पेन्डिकुलर डिभाइड बाई एसी भनेको हाइपोटेनियस हो, हाइपोटेनियस।
ल, अब हामीले के बुझ्यौँ भन्दाखेरि साइन अफ थिटा भनेको पी बाई एच को रेसियो रहेछ, अर्थात् पर्पेन्डिकुलर डिभाइड बाई हाइपोटेनियस भनेको साइन थिटा रहेछ। र यो साइन थिटा एकदमै बढी युज हुन्छ ट्रिगोनोमेट्रीमा। र त्यसै गरी अरू पनि छन्, कस थिटा छ, टेन थिटा छ, कोसेक थिटा छ, सेक थिटा छ र कट थिटा छ। हो, यो नै हाम्रो ट्रिगोनोमेट्रिक रेसियो हो। ट्रिगोनोमेट्रिकमा युज हुने भनेको mainly sine theta, cos theta, tan theta, cosec theta, sec theta र कट थिटा हो। एकदम बुझ्नु होला यसलाई, एकदम सजिलो छ। हामीले कसरी लिने रहेछौँ ट्रिगोनोमेट्रिक रेसियो भन्ने कुरा तपाईहरुलाई भनिरहेको छु म। अब त्यसै गरी अर्को रेसियो लिउँ त। बिसी भन्ने साइड छ, यो साइडलाई एसी भन्ने साइडले डिभाइड गरौँ है त। बिसी भन्ने साइड छ, बिसी भन्ने साइडमा बेस पर्छ बी डिभाइड बाई एसी भन्ने साइडमा हाइपोटेनियस पर्छ र बी बाई एच को जुन रेसियो छ त्यसलाई हामी कस थिटा भन्छौँ। यो सर्ट फर्म हो, यसलाई कोसाइन अफ एङ्गल थिटा पनि भन्ने गर्छौँ। यो फुल फर्म हो। यो कस थिटा भनेको सर्ट फर्म हो, छोटकरीमा कस थिटा मात्र भन्छौँ। यसलाई पुरै भन्नु पर्यो भने कोसाइन अफ एङ्गल थिटा भन्छौँ। र अब हामी टेन थिटा कसरी निक्लिन्छ त, कुन कुन साइड गरियो भने टेन थिटा निक्लिन्छ भन्ने कुरा हेर्छौँ। ल हेर्नुहोस् है त। अब पर्पेन्डिकुलर भनेको एबी साइड छ, लाई बिसीले डिभाइड गर्यो भने, अर्थात् एबी भनेको हाम्रो चित्रमा पर्पेन्डिकुलर छ, डिभाइड बाई बिसी भनेको बेस छ। पर्पेन्डिकुलर डिभाइड बाई बेस गरियो भने यसले टेन्जेन्ट अफ एङ्गल थिटा दिन्छ, अर्थात् सर्ट फर्ममा टेन थिटा भनेर हामीले लेख्छौँ। र यसरी हामीले साइन थिटा, कस थिटा र टेन थिटाको रेसियो निकाल्यौँ। अब बाँकी रहेको कोसेक थिटा, सेक थिटा र कट थिटा पनि सिमिलर वेमा हामी निकाल्छौँ। के गर्नु पर्यो, हामीले साइड जुन जुन यहाँ दिएको छ एबी, बिसी, एसी, यही साइडहरूलाई डिभाइड गर्दै गयौँ भने हामीले ट्रिगोनोमेट्रिक रेसियोहरू अब्टेन गर्ने रहेछौँ अथवा पाउने रहेछौँ भन्ने कुरा भाइ बहिनीहरूले ख्याल गर्नु पर्यो। अब म बिसी भन्ने साइडलाई एबी भन्ने साइडले डिभाइड गर्छु। हेरौँ है त, बिसी भन्ने साइड छ, यो साइड छ, यसलाई मैले एबी भन्ने साइडले डिभाइड गरेँ। बिसी भन्ने साइड छ, त्यसलाई एबीले डिभाइड गरेँ। बिसी भन्ने साइडमा के छ हेरौँ है त, बेस छ। बेस डिभाइड बाई एबी भन्ने साइडमा पर्पेन्डिकुलर छ। बेस बाई पर्पेन्डिकुलर यसरी आयो भने हामीले यसलाई को टेन्जेन्ट अफ एङ्गल थिटा भनेर भन्छौँ, अथवा सर्ट फर्ममा कट थिटा मात्र पनि भन्न सक्छौँ। र एकदम याद गर्नुहोला, बेसलाई पर्पेन्डिकुलरले डिभाइड गर्यो भने कट थिटा आउने रहेछ अथवा कोटेन्जेन्ट अफ एङ्गल थिटा आउने रहेछ। र त्यसै गरी अब अर्को साइड छ हामीसँग, एसी भन्ने साइड छ, यो साइड छ। यसलाई मैले बिसी भन्ने साइडले, यो साइडले डिभाइड गरेँ भने के आउँछ त हेरौँ है त। एसी भन्ने साइड छ डिभाइड बाई बिसी भन्ने साइड। एसी भन्ने साइडमा हाम्रो के छ? हाइपोटेनियस छ, यो हाइपोटेनियस छ हो। डिभाइड बाई बिसी भनेको बेस छ। ल अब यसरी हाइपोटेनियस डिभाइड बाई बेस आयो भने यसलाई सेकेन्ट अफ एङ्गल थिटा भनेर भन्छौँ, अर्थात् यसलाई सर्ट फर्ममा सेक थिटा मात्र लेख्छौँ। यो सेकेन्ड भनेको फुल फर्म भयो भने सेक मात्र भनेको सर्ट फर्म भयो। त्यसै गरी यो अगाडिको वर्ड मात्र लेख्छौँ हामीले, सेकेन्ड एसइसी सेक थिटा, कोटेन्जेन्टमा कट थिटा, टेन्जेन्टमा टेन थिटा, कोसाइनमा कस थिटा, त्यसै गरी एसआइएनई साइनमा एसआइएन साइन र थिटा यसरी लेख्छौँ। यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। र त्यसै गरी अब अर्को साइड, एउटा लास्ट साइड एसी भन्ने साइड लियौँ। फिगरमा हेर्नुहोला, एसी भन्ने यो साइड छ, यो साइड छ, यो साइड छ। यो साइडलाई एबी भन्ने साइड, यो साइडले डिभाइड गरौँ है त। AC divide by AB. AC भनेको के छ हेरौँ है त। एसी भनेको हाइपोटेनियस रहेछ, यो हाइपोटेनियस रहेछ। एसी को साइडमा जे छ त्यो भनेको हाइपोटेनियस डिभाइड बाई एबी भनेको पर्पेन्डिकुलर छ हाम्रो पी हो। यसरी आयो भने यसलाई हामी को सेकेन्ट अफ एङ्गल थिटा भन्छौँ, अर्थात् कोसेक थिटा भनेर रिप्रेजेन्ट गर्छौँ। अब हेरौँ है त, एकदम सजिलो छ भाइ बहिनीहरूलाई। अब म कसरी यसलाई सम्झने त्यो कुरा सिकाउँछु तपाईँहरूलाई, एकदम सजिलो छ। अब हेर्नुहोस् है त, हामीलाई के के थाहा भयो भन्दाखेरि साइन थिटा भनेको के आएको छ हेरौँ है त, पी बाई एच छ, अर्थात् पर्पेन्डिकुलर डिभाइड बाई हाइपोटेनियस। त्यसै गरी कस थिटा भनेको के आएको छ, बी बाई एच, अर्थात् बेस डिभाइड बाई हाइपोटेनियस। त्यसै गरी टेन थिटा भनेको पी बाई बी, अर्थात् पर्पेन्डिकुलर डिभाइड बाई बेस। हामीले यो कुरा याद राख्नुपर्ने हुन्छ। एचलाई हाइपोटेनियस भन्छौँ। मैले अगाडि पनि भनेको छु, फेरि तपाईहरुलाई सम्झिन सजिलो होस् भनेर मैले फेरि यसलाई दोहोऱ्याएको छु। त्यसै गरी पीलाई पर्पेन्डिकुलर भन्छौँ र बीलाई हामी बेस भन्छौँ। यो कुरा सर्ट फर्ममा लेख्छौँ। बेसलाई बी लेख्छौँ सर्ट फर्ममा, पर्पेन्डिकुलरलाई पी लेख्छौँ र हाइपोटेनियसलाई एच लेख्छौँ। यो कुरा जानेपछि हामीलाई ट्रिगोनोमेट्रिक रेसियो लेख्न सजिलो हुन्छ। त्यसै गरी अब तीनवटा रेसियो हामीले लेख्यौँ, साइन थिटा, कस थिटा र टेन थिटा। अब बाँकी रहेको रेसियोहरूलाई पनि हामी समरीको रूपमा लेख्छौँ। र यो माथि मैले जुन जुन कुराहरू भने भाइ बहिनीहरूलाई, यो चाहिँ कसरी आउँछ भन्ने कुरा थियो भने अब साइन थिटा भनेको चाहिँ के हो खासमा भन्दाखेरि perpendicular divide by hypotenuse, cos theta भनेको बेस डिभाइड बाई हाइपोटेनियस र टेन थिटा भनेको पर्पेन्डिकुलर डिभाइड बाई बेस हो। यो कुरा हामीले सम्झिनुपर्छ र यो नै सबैभन्दा बढी युज हुन्छ। र त्यसै गरी बाँकी रहेको तीनवटा रेसियोको पनि म यहाँ लेख्छु। हामीले जम्मा जम्मी छवटा ट्रिगोनोमेट्रिक रेसियो हुन्छ भनेर बुझिसकेका छौँ। मैले अगाडि नै भाइ बहिनीहरूलाई भनिसकेको छु, छवटा ट्रिगोनोमेट्रिक रेसियो हुन्छ। यो कुरा हामीले याद गर्नुहोला र हामीलाई यही नै चाहिन्छ पछि ट्रिगोनोमेट्रीमा प्रब्लमहरू गर्दाखेरि। ट्रिगोनोमेट्रिक रेसियो यही छवटा रेसियो युज गरेर हामीले ट्रिगोनोमेट्रिक प्रब्लमहरू सल्भ गर्छौँ। र साइन, कस र टेन यसको काम सकिसकेको छ। अब म बाँकी रहेको कुराहरू यहाँ लेख्छु र बाँकी रहेको जुन रेसियो छ कोसेक थिटा, कोसेक थिटा भर्खरै हामीले निकालेको छौँ। यो भनेको कसरी आएको छ भन्दाखेरि एच बाई पी आएको छ। त्यसै गरी सेक थिटा भनेको एच बाई बी गरेर आएको छ र त्यसै गरी कट थिटा भनेको बी बाई पी गरेर आएको छ। यहाँ हेर्नु होला है, एकदम सजिलो छ। र यसरी sine theta, cos theta, tan theta, cosec theta, sec theta र कट थिटा, यो नै हाम्रो मेन ट्रिगोनोमेट्रिक रेसियो हो। यही नै हामीले बुझ्न पर्ने हो, यो नै ट्रिगोनोमेट्रिक रेसियो हो। र जुन मैले यो ग्रिन लाइन भित्र राखेको छु, यति पार्ट नै हाम्रो ट्रिगोनोमेट्रिक रेसियो हो। Sine theta, cos theta, tan theta, cosec theta, sec theta र कट थिटा। र भाइ बहिनीहरू, माथि मैले जे जे कुराहरू डिस्क्राइब गरेँ त्यो ट्रिगोनोमेट्रिक रेसियो कसरी आउँछ भन्ने कुराहरू थिए भने यो मैले जुन ग्रिन ब्राकेटभित्र जुन राखेको छु यो बुझाउनको लागि यो ट्रिगोनोमेट्रिक रेसियो कसरी आउने रहेछ भनेर भन्नको लागि मैले माथिका सबै कुराहरू गरेको हुँ। र मेन भाइ बहिनीहरूले सबैभन्दा सम्झिनै पर्ने कुरा भनेको यही छवटा ट्रिगोनोमेट्रिक रेसियोहरू सम्झिनु पर्ने हुन्छ। यही छवटा ट्रिगोनोमेट्रिक रेसियोहरूलाई सम्झिन पर्ने हुन्छ। Sine theta, cos theta, tan theta, cosec theta, sec theta र कट थिटा। यो कुराहरू सम्झिनै पर्ने हो ट्रिगोनोमेट्रिक रेसियोहरू भनेर हामीलाई सोधियो भने sine theta, cos theta, tan theta, cosec theta, sec theta र कट थिटा, यही कुरा हामीले याद गर्ने हो। र यो जानिसकेपछि अब यसलाई कसरी याद गर्ने त? साइन थिटाको भ्यालु पी बाई एच नै हो भनेर कसरी याद गर्ने? कस थिटा भनेको बी बाई एच नै हो भनेर कसरी याद गर्ने? त्यसै गरी टेन थिटा भनेको पी बाई बी नै हो भनेर कसरी याद गर्ने? त्यो टेक्निक तपाईहरुलाई म सिकाउँछु। अब कोसेक थिटा भनेको h by p, sec theta भनेको एच बाई बी र कट थिटा भनेको बी बाई पी। र यो याद गर्ने टेक्निकहरू सिकाउँछु म तपाईहरुलाई। र यसको लागि सुरुमा के लेख्नु होला भन्दाखेरि साइन थिटामा भएको यो माथिल्लो जुन छ पार्ट पी लेख्नु होला, पी। त्यसै गरी कस थिटामा जुन माथिको भाग छ न्युमिरेटरमा भएको भाग बी। त्यसै गरी टेन थिटामा माथिको साइड पी, यसरी लेख्नु होला। र कस थिटामा भएको माथिको साइड अथवा न्युमिरेटरको जुन भ्यालु छ एच, त्यसै गरी सेक थिटाको पनि माथिको न्युमिरेटरको अक्षर लेख्नु होला र कट थिटामा पनि माथिको जुन अक्षर छ बी, यसरी लेख्नु होला। र अब एउटा सूत्र जस्तो बनाएर यसलाई याद गर्न सकिन्छ। एकदम सजिलो छ, तपाईहरुले एकदम ध्यान दिएर यसलाई सुन्नु होला। र मैले पनि पढ्दाखेरि यसै गरी यसलाई याद गरेको थिएँ। पण्डित बाजे पण्डित हरि हरि बोल्छन्। र यसरी यो सम्झिँदाखेरि नै हामीले साइन थिटा र बाँकी रहेको अरू ट्रिगोनोमेट्रिक रेसियोहरूलाई सम्झिन सक्छौँ। र ल हेर्नुहोस् है त, अब साइन थिटा भनेको पी बाई एच छ, कस थिटा भनेको बी बाई एच छ र टेन थिटा भनेको पी बाई बी छ। साइन थिटा, कस थिटा र टेन थिटा। पण्डित बाजे पण्डित हरि हरि बोल्छन्, पण्डित बाजे पण्डित हरि हरि बोल्छन्, यसरी गर्न सकिन्छ। र कोसेक थिटामा पनि त्यसै गरी हामीले यसलाई याद गर्ने फर्मुला बनाउन सकिन्छ। अब यसमा चाहिँ ठ्याक्कै उल्टो तरिकाले गर्छौँ। हरि हरि बोल्छन् पण्डित बाजे पण्डित, हरि हरि बोल्छन् पण्डित बाजे पण्डित। माथिकोमा पण्डित बाजे पण्डित बाजे पण्डित हरि हरि बोल्छन्। एकदम सजिलो छ याद गर्ने तरिका।
यसरी सुरुमा तपाईहरुले पी लेख्नुहोला, बी लेख्नुहोला, पी लेख्नुहोला, अर्थात् पण्डित बाजे पण्डित, हरि हरि बोल्छन्। र यसरी P by H, B by H र पी बाई बी गर्दाखेरि साइन थिटा, कस थिटा र टेन थिटाको भ्यालु आउँछ। त्यसै गरी कोसेक थिटाको लागि एच बाई पी, सेक थिटाको लागि एच बाई बी र कोट थिटाको लागि बी बाई पी लेख्छौँ। अब सम्झिने अर्को ट्रिक हेर्नुहोस् है त, एकदम सजिलो छ। साइन थिटामा हाम्रो के छ? पी बाई एच छ हो। र त्यसै गरी कोसेक थिटामा के छ भन्दाखेरि एच बाई पी छ। अब हेर्नुहोस् है, यो गोलो लागेको साइन थिटा भनेको पी बाई एच छ र कोसेक थिटा भनेको एच बाई पी छ हो। र यो दुईटालाई हेरौँ है त। अब साइन थिटा र कोसेक थिटालाई हेरौँ है त। साइन थिटामा के छ? पर्पेन्डिकुलर डिभाइड बाई हाइपोटेनियस छ भने कोसेक थिटामा हाइपोटेनियस डिभाइड बाई पर्पेन्डिकुलर छ, अर्थात् तलको माथि माथिको तल गरी आएको छ नि त। साइन थिटामा भ्यालु पी बाई एच छ भने कोसेक थिटामा एच बाई पी छ, अर्थात् साइन थिटामा जुन भ्यालु माथि आएको छ, न्युमिरेटरमा आएको छ, त्यो भ्यालु कोसेक थिटामा तल आएको छ र साइन थिटामा जुन भ्यालु डिनोमिनेटरमा आएको छ त्यो कोसेक थिटामा न्युमिरेटरमा आएको छ, अर्थात् ठ्याक्कै उल्टो छ। यसमा पी बाई एच छ भने यसमा एच बाई पी छ। र साइन थिटा र कस थिटा एक आपसमा रेसिप्रोकल छन्, अर्थात् साइन थिटामा जुन भ्यालु छ त्यो कोसेक थिटामा ठ्याक्कै उल्टो भ्यालु छ। हेर्नुहोस् है त, पी बाई एच छ भने यसमा एच बाई पी छ। यसरी पनि हामीले सम्झिन सक्छौँ। साइन थिटाको एउटा तपाईलाई भ्यालु याद भयो भने कोसेक थिटाको भ्यालु भनेको ठ्याक्कै उल्टो बनाएर लेख्ने भनेर बुझ्न सक्नुहुन्छ। कोसेक थिटा भनेको अब साइन थिटाको भ्यालु पी बाई एच छ, अब यसलाई उल्टाएर लेख्दाखेरि तलको माथि माथिको तल गर्दाखेरि एच भनेको अगाडि लेख्न सकियो, माथि लेख्न सकियो भने पी भनेको तल लेख्न सकियो। यसरी साइन थिटा र कोसेक थिटाको भ्यालु लेख्न सकिन्छ। मेन तपाईहरुले पण्डित बाजे पण्डित हरि हरि बोल्छन् यो कुरा सम्झेपछि यसमा साइन थिटा आउँछ भन्ने सम्झिने, यसमा कस थिटा आउँछ भन्ने सम्झिने, यसमा टेन थिटा आउँछ भनेर सम्झिने। यसरी डिभाइड गर्दाखेरि यो कुरा जान्ने बित्तिकै ठ्याक्कै यसको उल्टो गर्ने हो भने अब उल्टो गर्दाखेरि एच बाई पी गर्ने, पहिला एच बाई बी गर्ने र बी बाई पी गर्ने हो भने ठ्याक्कै उल्टो आउँछ। कोसेक थिटा, सेक थिटा र टेन थिटाको कट थिटा यसरी लेख्न सकिन्छ। Cot theta. र हेर्नुहोस् है त, पी बाई एच भनेको साइन थिटा हो। अब पी र एचलाई चेन्ज गरियो हामीले, तलमाथि गरियो भने यहाँ पी माथि आएको छ, यहाँ पी तल आएको छ, यहाँ एच तल आएको छ, यसमा एच माथि आएको छ। यसरी लेखियो भने यसैलाई कोसेक थिटा भनेर लेख्न सकिन्छ। र त्यसै गरी कस थिटामा पनि बी बाई एच छ भने सेक थिटामा एच बाई बी लेख्न सकिन्छ। त्यसै गरी टेन थिटामा पी बाई बी छ भने कट थिटामा बी बाई पी लेखिन्छ। र मेन तपाईहरुले साइन थिटा, कस थिटा र tan theta, sine theta P by H, cos theta B by H र टेन थिटा भनेको पी बाई बी, यति कुरा याद गर्नुभयो भने बाँकी कोसेक थिटा, सेक थिटा र कट थिटालाई सजिलै सम्झन सक्नुहुन्छ। कसरी सम्झिने भनेको साइन थिटाको ठ्याक्कै उल्टो बनाउने भ्यालुहरू। साइन थिटाको भ्यालु पी बाई एच छ भने कोसेकमा एच बाई पी हुन्छ भनेर सम्झिने। कस थिटाको बी बाई एच छ भने सेक थिटामा आउँदाखेरि एच बाई बी हुन्छ भनेर सम्झिने। त्यसै गरी कट थिटामा टेन थिटाको ठ्याक्कै उल्टो गर्ने भनेपछि पी बाई बी छ भने अब बी बाई पी गर्ने। यसरी हामीले ट्रिगोनोमेट्रीको जुन रेसियोहरू छ छवटा, त्यसलाई सम्झन सक्छौँ। एकदम सजिलो छ। म फेरि तपाईहरुलाई दोहोऱ्याउँछु भाइ बहिनीहरू, यसलाई एकदम ध्यान दिएर सुन्नुहोला र बुझ्नु पनि होला। हामीसँग पी छ पर्पेन्डिकुलर र मैले तपाईहरुलाई याद गर्ने टेक्निक पनि सिकाएको छु, त्यसैलाई सम्झनु भयो भने सजिलो हुन्छ। पण्डित बाजेको बी, पण्डितको पी, बाजेको बी र फेरि पण्डित, पण्डित बाजे पण्डित, हरि हरि बोल्छन्, ठिक छ। र यसैलाई डिभाइड गरियो भने P by H, B by H र पी बाई बी, यसरी डिभाइड गरियो भने यो जुन अगाडिको रेसियो छ त्यसलाई साइनले रिप्रेजेन्ट गर्छौँ, साइन थिटाले, यसलाई कस थिटाले र यसलाई टेन थिटाले। अब बाँकी रहेको तीनवटा ratio cosec theta, sec theta र कट थिटा छ, तिनीहरूलाई लेख्नको लागि ठ्याक्कै यसलाई उल्टाएर लेख्ने। कोसेक थिटा भनेको यो साइन थिटा भयो, यो कस थिटा भयो, यो टेन थिटा भयो भने कोसेक थिटा लेख्दाखेरि h by P, sec theta लेख्दा एच बाई बी र कट थिटा लेख्दाखेरि बी बाई पी, यसरी हामीले लेख्न सक्छौँ। र यो जुन रेसियो छ छवटा रेसियो, यो नै ट्रिगोनोमेट्रिक रेसियो हो र एकदम सजिलो छ। मैले तपाईहरुलाई याद गर्ने टेक्निक पनि सिकाएको छु, यतिलाई सम्झनु होला। यो सम्झेपछि एकदम सजिलो हुन्छ। पण्डित बाजे पण्डित हरि हरि बोल्छन्, यो सम्झने र के गर्ने, डिभाइड गर्ने, पी बाई एच गर्ने, बी बाई एच गर्ने र पी बाई बी गर्ने, ठिक छ। र यसलाई नै साइन थिटा भन्छौँ, यसलाई कस थिटा भन्छौँ र यसलाई टेन थिटा भन्छौँ। र यो तिनटा आइसकेपछि ठ्याक्क यसैलाई उल्टाउने हो भने हामीले cosec sec theta, sec theta र कट थिटा, यो तिनटालाई सजिलै निकाल्न सक्छौँ। मेन भाइ बहिनीहरू सम्झनुहोला, यो हरियो ब्राकेटभित्र बनाएको टर्म यति सम्झनु भयो भने र अगाडिको रेसियो साइन, त्यसपछि कस र टेन, यो दुईटा चिज सम्झनु भयो भने कोसेक, सेक र कट एकदम सजिलो हुन्छ सम्झन, किनभने ठ्याक्कै उल्टाउने भनेर त्यो कुरा पनि तपाईहरुले सम्झिनु पर्ने हुन्छ। एकदम सजिलो छ, यसलाई मन्त्रै जसरी पढ्नुहोला, पण्डित बाजे पण्डित हरि हरि बोल्छन् भनेर। र यसरी यिनीहरूको रेसियो लिने, रेसियो भनेको जहिले पनि डिभाइड गर्ने हो, एउटा लाई अर्कोले डिभाइड गरियो, यसरी पी डिभाइड बाई एच गरियो भने यो रेसियो हुन आउँछ। र यसरी पी बाई एच गर्दाखेरि यसले साइन थिटा दिन्छ। यो एउटा ट्रिगोनोमेट्रिक रेसियो हो। त्यसै गरी बाँकी रहेको ratio cos theta, tan theta, cosec theta, sec theta र कट थिटा हामीले निकाल्न सक्छौँ। एकदम सजिलो छ। मेन तपाईहरुलाई ट्रिगोनोमेट्रीभरि नै आवश्यक पर्ने भनेको यही छवटा रेसियो हो। यो जुन मैले यहाँ बोल्ड गरेर देखाएको छु, sine theta, cos theta, tan theta, cosec theta, sec theta र कट थिटा। यो रेसियोहरू एकदम ध्यान दिएर यसलाई बुझ्नुहोला र याद गर्नुहोला। र पछि हामी प्रब्लम गर्दाखेरि पनि यसकै बेसिसमा प्रब्लम गर्छौँ। Sine theta, cos theta, tan theta, cosec theta, sec theta र कट थिटा, यो छवटा रेसियो छ, यसलाई याद गर्नुहोला। र मैले याद गर्ने टेक्निक तपाईहरुलाई सिकाइसकेको छु, यसरी यसलाई याद गर्नुहोला। पण्डित बाजे पण्डित हरि हरि बोल्छन्। र तपाईहरुलाई जसरी सजिलो हुन्छ त्यसै गरी यसलाई याद गर्न सक्नुहुन्छ। र यो जानिसकेपछि अब हामी ट्रिगोनोमेट्रिक रेसियो सल्भ गर्नको लागि हामीलाई आवश्यक पर्ने पाइथागोरस थ्योरमलाई बुझ्छौँ। अब हेर्नुहोस् है त, पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरम यो भनेको कस्तो हो भन्दाखेरि सुरुमा पाइथागोरस थ्योरम बुझ्नको लागि एउटा राइट एङ्गल ट्रायङ्गलको जरुरत पर्छ हामीलाई। राइट एङ्गल ट्रायङ्गलमा मात्र पाइथागोरस थ्योरम लागू हुन्छ। र यसरी यहाँ 90 डिग्री बनेको छ, एङ्गल बीमा 90 डिग्री छ, एबिसी भन्ने ट्रायङ्गल छ र यसलाई थिटा मानौँ, यसलाई अल्फा मानौँ र एबी भन्ने जुन साइड छ एउटा, अर्को बिसी भन्ने साइड छ र एसी भन्ने अर्को साइड छ। अब पाइथागोरस थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि एसी भन्ने साइडको स्क्वायर केसँग बराबर हुन्छ भन्दाखेरि एबी भन्ने साइडको स्क्वायर प्लस बिसी भन्ने साइडको स्क्वायरसँग बराबर हुन्छ। अर्थात् ल मानिलिउँ एसी भनेको 5 सेन्टिमिटर छ अरे, एसी भन्ने साइडको लम्बाइ लेन्थ भनेको 5 सेन्टिमिटर छ अरे। एसी यो साइड छ जुन, यसको लम्बाइ हामीले सपोज 5 सेन्टिमिटर मान्यौँ भने, त्यसै गरी बिसी भन्ने साइडको लम्बाइ 4 सेन्टिमिटर मान्यौँ भने र एबी भन्ने साइडको लम्बाइ 3 सेन्टिमिटर मान्यौँ भने एसी भन्ने साइडको स्क्वायर चाहिँ केसँग बराबर हुन्छ भन्दाखेरि एबी भन्ने साइडको स्क्वायर र बिसी भन्ने साइडको स्क्वायरसँग बराबर हुन्छ अरे। ल, हुन्छ कि हुँदैन हेरौँ है त यो फिगरबाट, यो फिगर र भ्यालुबाट। ल हेर्नु है त भाइ बहिनीहरू, एकदम सजिलो छ। अब एसी भनेको कति छ हाम्रो भ्यालु? 5 सेन्टिमिटर छ। 5 को स्क्वायर गरेँ मैले र एबी भनेको 3 को स्क्वायर छ र बिसी भनेको 4 को स्क्वायर छ र 5 को स्क्वायर भनेको 5 इन्टु 5, 3 को स्क्वायर भनेको 3 इन्टु 3 प्लस 4 को स्क्वायर भनेको 4 इन्टु 4। अथवा डाइरेक्ट पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ, किनभने हामीलाई थाहा छ 5 को स्क्वायर भनेको 5 इन्टु 5 गर्ने हो, दुईचोटि 5लाई मल्टिप्लाई गर्ने हो, अर्थात् 5 को स्क्वायर भनेको 25 हो, is equals to 3 को स्क्वायर भनेको 9, अर्थात् 3 इन्टु 3 गर्दा 9 भयो, प्लस जस्ताको तस्तै छ। 4 को स्क्वायर भनेको 16। यसरी अब 25 is equals to 9 plus 16 गर्दा 25 आयो क्या होइन? हो, यसरी यताको भ्यालु र यताको भ्यालु दुइटै बराबर आयो, अर्थात् एसी भन्ने साइडको स्क्वायर गर्दाखेरि एबी भन्ने साइडको स्क्वायर प्लस बिसी भन्ने साइडको स्क्वायरसँग बराबर हुन आउँछ र यसैलाई हामी पाइथागोरस थियोरम भन्छौँ। र यो पाइथागोरस भन्ने मान्छेले पत्ता लगाएको भएर यसलाई पाइथागोरस थियोरम भनेर हामीले भन्ने गर्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू पाइथागोरस थियोरम, र यो एकदमै बढी युज हुन्छ। हामीले पछि प्रब्लमहरू सल्भ गर्दाखेरि एकदम ध्यान दिएर हेर्नुहोला। यसमा एकदम सजिलो छ, धेरै कुरा जान्नुपर्ने केही पनि छैन। सबैभन्दा लामो साइड अथवा एसी जुन छ यो भनेको राइट एङ्गल ट्रायङ्गलको लागि हाइपोटेनियस हो। मैले तपाईहरुलाई सिकाइसकेको छु हाइपोटेनियस कसरी लेख्ने भनेर। जहिले पनि राइट एङ्गल ट्रायङ्गलको यो 90 डिग्री राइट एङ्गल ट्रायङ्गल भयो भने यसको अगाडिको भाग जहिले पनि हाइपोटेनियस हुन्छ र यहाँ कुनै एङ्गल थिटा छ भने त्यसको अगाडिको जुन भाग छ, साइड छ, त्यसलाई हामी पर्पेन्डिकुलर भन्छौँ र रिमेनिङ जुन पार्ट छ त्यसलाई हामी बेस भन्छौँ, अथवा जुन रिमेनिङ साइड छ त्यसलाई बेस भनेर भन्छौँ। र यसको अर्थ के आयो भन्दाखेरि एसी भनेको हाइपोटेनियस हो भने एबी भनेको पर्पेन्डिकुलर हो भने र बिसी भनेको बेस हो भने पाइथागोरस थ्योरमले के भन्छ भन्दाखेरि हाइपोटेनियसको स्क्वायर केसँग इक्वल हुन्छ भन्दाखेरि पर्पेन्डिकुलरको स्क्वायरको सम र बेसको स्क्वायर, यो दुईटाको समसँग इक्वल हुन्छ। पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरको समसँग हाइपोटेनियसको स्क्वायर इक्वल हुन्छ। H square is equals to P square plus B square. यो नै पाइथागोरस थ्योरम हो। र भाइ बहिनीहरू यो फर्मुला हामीले एकदमै बढी युज गर्छौँ पछि प्रब्लमहरू गर्दाखेरि, र यसलाई एकदम ध्यान दिएर हेर्नुहोला र सम्झिनुहोला। H square is equals to P square plus B square, यो कुरा एकदम चाहिन्छ पछि प्रब्लमहरू गर्दाखेरि। एकदम सजिलो छ सम्झिन। H square is equals to P square plus B square. र यही फर्मुलालाई हामीले मोडिफाइड गरेर पनि लेख्न सक्छौँ। जस्तै कि अब मलाई पी स्क्वायर मात्र चाहियो, पर्पेन्डिकुलरको स्क्वायर चाहियो भने के गर्छौँ भन्दाखेरि यसैमा पी स्क्वायर मात्र चाहियो भने h square is equals to P square plus B square यो छ। अब हामीलाई यो मात्र चाहिएको छ भने यसलाई मात्र एक्लो बनाउने भनेपछि यहाँ भएको यो बी स्क्वायरलाई हटाउनु पर्यो र यसलाई हटाउनको लागि के गरिन्छ भन्दाखेरि एच स्क्वायर अगाडि जस्ताको तस्तै छ, ठिक छ। अब पी स्क्वायर मात्रै चाहिएको छ भने बी स्क्वायरलाई हटाउनु छ भने यो बी स्क्वायरलाई यतापट्टि साइडमा ल्याउने, अर्थात् लेफ्ट ह्यान्ड साइडमा ल्याउने र लेफ्ट ह्यान्ड साइडमा ल्याउनको लागि यो प्लसमा छ बी स्क्वायर भनेपछि लेफ्ट ह्यान्ड साइडमा आउँदाखेरि यसको साइन चेन्ज भएर आउँछ, अर्थात् यहाँ प्लस बी स्क्वायर छ भने यता आउँदा माइनस बी स्क्वायर हुन्छ। यो गर्दाखेरि यो बी स्क्वायर यतापट्टि साइडमा आइसक्यो भनेपछि अब हाम्रो पी स्क्वायर मात्र रहने भयो। यसरी हामीले पी स्क्वायरको भ्यालु भनेको h square minus P square लेख्न सक्छौँ। त्यसै गरी मलाई अब बी स्क्वायर चाहियो रे, बी स्क्वायर मात्र चाहियो भने पनि यसै गरी हामीले लेख्न सक्छौँ h square is equals to P square plus B square. अब हामीलाई यो मात्र चाहिएको छ भनेपछि यो पी स्क्वायरलाई हटाउनु पर्यो र पी स्क्वायरलाई कसरी हटाउने भन्दाखेरि लेफ्ट ह्यान्ड साइडमा ल्याइदिने। यो लेफ्ट ह्यान्ड साइड भयो एच स्क्वायर। अब यो पी स्क्वायर राइट ह्यान्ड साइडमा छ, यसलाई हटाउनु पर्यो भनेपछि लेफ्ट ह्यान्ड साइडमा ल्याउँदाखेरि माइनसमा आयो h square minus P square is equals to B square. ल बी स्क्वायर मात्र सिङ्गल रूपमा आयो कि आएन? बी स्क्वायर भनेको h square minus P square हो। यसरी हामी भ्यालु निकाल्न सक्छौँ छुट्टा छुट्टै। पी स्क्वायरको भ्यालु के आयो त? H square minus B square. त्यसै गरी बी स्क्वायरको value h square minus P square. ल भाइ बहिनीहरू, हामीले मेन फर्मुला भनेको h square is equals to P square plus B square. यो कुरा एकदम ध्यान दिएर यसलाई हेर्नुहोला। यही फर्मुलाबाट नै हामीले यसरी पी स्क्वायर र बी स्क्वायरको भ्यालु निकाल्न सक्छौँ। एकदम सजिलो छ, घटाउने मात्र हो। यसरी अब बी स्क्वायर चाहियो भने एच स्क्वायरबाट पी स्क्वायर घटाउने, त्यसै गरी पी स्क्वायर चाहियो भने एच स्क्वायरबाट बी स्क्वायर घटाउने हो। यसरी हामी सजिलै बी स्क्वायर र पी स्क्वायरको भ्यालु पत्ता लगाउन सक्छौँ। मेन भाइ बहिनीहरूलाई यो फर्मुला थाहा हुनुपर्छ। एकदम सजिलो छ, h square is equals to P square plus B square र यही नै पाइथागोरस थियोरम हो र पाइथागोरसले दिएको फर्मुला हो र यही फर्मुलाबाट हामीले पछि धेरै प्रब्लमहरू गर्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। मेन ट्रिगोनोमेट्रिक रेसियोमा अब के के सम्झिनु पर्छ तपाईँहरूले, म त्यसलाई भन्छु। मेन मैले अगाडि नै भनिसकेको छु, ट्रिगोनोमेट्रिक रेसियो सम्झने र पाइथागोरस थ्योरम सम्झने, यो दुईटा कुरा भयो भने हामीले पछिको प्रब्लमहरू एकदम सजिलोसँग गर्न सक्छौँ। अब हेर्नुहोस् है त, पाइथागोरस थेरम त सजिलो छ, h square is equals to p square plus b square, यो एउटा सम्झे भइहाल्यो। अब ट्रिगोनोमेट्रिक रेसियोहरू सम्झिनु पर्यो। ट्रिगोनोमेट्रिक रेसियोहरू सम्झिनु पर्यो। ट्रिगोनोमेट्रिक रेसियोहरू के के छ हामीसँग? साइन थिटा छ, कस थिटा छ, टेन थिटा छ, त्यसै गरी कोसेक थिटा छ, सेक थिटा र कट थिटा हो। यो छवटा, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा रेसियोहरू सम्झिनुपर्छ र यसको भ्यालुहरू सम्झिनु भयो भने एकदम सजिलो हुन्छ प्रब्लम गर्न। मेन तपाईहरुले यही दुईटा र यसको भ्यालु, साइन थिटा भनेको p by h, cos theta भनेको b by h र टेन थिटा भनेको के गर्ने? P by b। यो सम्झने र मैले सम्झने टेक्निक पनि सिकाएको छु। पण्डित बाजे, पण्डित हरि हरि बोल्छन्। त्यसै गरी अब यसैलाई उल्टाउने हो भने, पी बाई एचलाई उल्टाउने हो भने कोसेक थिटा लेख्न सकिन्छ। कोसेक थिटा भनेको यसैलाई उल्टाउने, पी बाई एच छ भने एच बाई पी गर्ने। त्यसै गरी सेक थिटा भनेको कस थिटालाई उल्टाउने, एच बाई बी, र टेन थिटालाई उल्टाउँदाखेरि अब कट थिटा हुन्छ। कट थिटा भनेको बी बाई पी। ल, यति कुरा हामीले यसमा याद गर्नुपर्ने हुन्छ ट्रिगोनोमेट्रिक रेसियोको प्रब्लम सल्भ गर्नको लागि। भाइ बहिनीहरू, एकदम सजिलो छ। पहिला Pythagoras theorem, h square is equals to p square plus b square। त्यसै गरी ट्रिगोनोमेट्रिक रेसियो के के हुन्? Sine theta, cos theta, tan theta, cosec theta, sec theta र कट थिटा, यो याद गर्नुपर्ने हुन्छ। र यसको भ्यालु, साइन थिटाको भ्यालु, कस थिटाको भ्यालु, टेन थिटाको भ्यालु, कोसेक थिटाको भ्यालु, सेक थिटा र कट थिटाको भ्यालु याद गर्नुपर्ने हुन्छ। एकदम सजिलो छ। मैले तपाईहरुलाई सिकाइसकेको छु कसरी याद गर्ने भनेर। एकचोटि म फेरि भनिदिन्छु यसलाई। पण्डित बाजे, पण्डित हरि हरि बोल्छन्। र यसैलाई डिभाइड गर्ने हो भने यसले साइन थिटाको भ्यालु दिन्छ, यसले कस थिटाको भ्यालु दिन्छ र यसले टेन थिटाको भ्यालु दिन्छ। र यसैलाई उल्ट्याउने हो भने, यही भ्यालुलाई उल्टाउने हो भने यसरी एच बाई पी गर्ने हो भने यसले cosec theta, h by b गर्ने हो भने सेक थिटा र बी बाई पी गर्ने हो भने कट थिटाको भ्यालु दिन्छ। एकदम सजिलो छ। र यो कुराहरू भाइ बहिनीहरूले सम्झिनुपर्छ पछि प्रब्लम गर्नको लागि। एकदम सजिलो छ, यसलाई याद गर्नुहोला। र मेन यही तीनवटा कुराहरू तपाईहरुले जान्नुभयो भने अब प्रब्लम गर्न एकदम सजिलो हुन्छ। र म अब अर्को भिडियोमा यसका प्रब्लमहरू कसरी गर्ने त्यो कुरा लिएर आउनेछु। र एकदम सजिलो छ भाइ बहिनीहरू, मैले धेरै कुराहरू गरेँ, त्यसमध्ये सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको यही मैले हरियो लाइनले इन्डिकेट गरेको यो बक्सभित्र बनाएको कुरा नै हो। मेन ट्रिगोनोमेट्रिक रेसियो सम्झिनु पर्यो तपाईहरुले, साइन थिटा, कस थिटा र tan theta, cosec theta, sec theta र कट थिटा र त्यसको भ्यालु के को टर्ममा, पर्पेन्डिकुलर, बेस र हाइपोटेनियसको टर्ममा यो भ्यालु सम्झिनु पर्यो। र त्यो भ्यालु कसरी सम्झिने पनि मैले तपाईहरुलाई सिकाइसकेको छु। यो फर्मुला अथवा यो टेक्निकबाट तपाईहरुले सजिलै यसको भ्यालु सम्झिन सक्ने हुन्छ। साइन थिटा भनेको पी बाई एच, Cos theta B by S, tan theta P by B। यो कुरा एकदम मजाले प्र्याक्टिस गर्नुहोला, कपीमा लेख्नुहोला। यो कुरा कण्ठ भयो भने मात्र हामी प्रब्लम मजाले गर्न सक्छौँ। यदि यो फर्मुला अथवा यो भ्यालु नै हामीलाई थाहा भएन भने हामीले प्रब्लम गर्न सक्दैनौँ। त्यस कारणले भाइ बहिनीहरू, यो जुन मैले ग्रिन बक्साभित्र बनाइदिएको छु, लेखेको छु, यो कुरालाई याद गर्नुहोला र म अर्को भिडियोमा तपाईहरुलाई योसँग रिलेटेड प्रब्लम, यो ट्रिगोनोमेट्रिक रेसियोलाई कसरी युज गर्ने त्यो कुरा लिएर आउनेछु। र आजको भिडियो म यतिमै टुङ्ग्याउँछु। भाइ बहिनीहरू, यसलाई हेर्नुहोला, बुझ्नुहोला, एकदम सजिलो छ र यो फर्मुलाहरू याद गर्नुहोला, यो भ्यालुहरू याद गर्नुहोला, एकदम सजिलो छ, केही गाह्रो छैन। तपाईहरुले दुई तीन पटक कपीमा लेख्दै बित्तिकै यसलाई याद गर्न सकिन्छ, एकदम सजिलो छ। ल भाइ बहिनीहरू, हामी अब अर्को भिडियोमा यसको प्रब्लमहरू गर्छौँ। ल, thank you,